समाज र देशमा अझै पनि यस्तो विकृति ठगीको केसहरू बन्द गरिएन भने म अझै पनि पड्काउँछु, अझै पनि पड्काउँछु। पारी डाँडा मुनि एउटा ठाउँ छ रे, त्यही ठाउँमा मायालुको सानो गाउँ छ रे, त्यही ठाउँमा मायालुको सानो गाउँ छ रे। अझै पनि यस्तो विकृति ठगीको केसहरू बन्द गरिएन भने म अझै पनि पड्काउँछु, अझै पनि पड्काउँछु।
बाजीलालको त्यो काण्ड पश्चात तपाईँलाई धेरै व्यक्तिहरूले चिन्नु भएको छ, फ्यान फलोइङहरू धेरै बढेको छ। त्यसको साथै अहिले त्यो काण्ड हराए जस्तो मलाई कहाँ कहाँ महसुस भएको छ हाम्रो दर्शकबिनहरूलाई पनि, यसको विषयमा केही खुलस्त गरिदिनुहोस् न।
पक्कै पनि त्यो काण्ड किन हरायो भन्दाखेरि मै पनि व्यस्त भएँ हैन।
हजुर हजुर
मैले पनि कसैलाई जीवन दिनु या कसैलाई विदेशमा फसेको चेलीहरूलाई उद्धार गर्नुपट्टि म पनि व्यस्त भएँ।
हजुर
त्यसर्थ त्यो केस हरायो भनेर कदापि कसैले नसोचिदिनु होला।
हजुर। आदरणीय दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा आज हामी चाहिँ सिनामङ्गलको एक साकेला प्रोग्राममा छौँ र यहाँ चाहिँ हामीले विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने क्रम रह्यो र उहाँहरूसँगको भेटघाट सँगसँगै हामीले यहाँनिर उपस्थित हुनुभएको विशिष्ट व्यक्तिहरूसँग पनि केही कुराकानी गर्ने जमर्को गरिरहेको छौँ। त्यसै गरी हामीले केही भर्खरै मात्र उहाँलाई चाहिँ बाजीलाललाई पड्काउने भनेर चाहिँ एकदमै चर्चित हुनुहुन्छ, उहाँ एकदमै प्रशंसा गर्न योग्य व्यक्ति हुनुहुन्छ, जो हुनुहुन्छ जितेन बान्तावा। उहाँलाई फेसबुकमा जितेन बान्तावा भनेर चिन्न सक्नुहुनेछ भने उहाँ समाजसेवी पनि हुनुहुन्छ र एक गीतकार, संगीतकार साथै गायक पनि हुनुहुन्छ। म उहाँलाई मनोरञ्जनको साथीमा स्वागत गर्न चाहन्छु। स्वागत छ जितेनजी हजुरलाई।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो मनोरञ्जनको साथी युट्युब च्यानल अहिले यहाँसम्म लिएर आउनुभएको छ। सर्वप्रथम हाम्रो ह्यान्डसम भाइ क्यामेराम्यान दिलीप राई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै गायिका, सङ्गीतकार सबै चिजले भरिपूर्ण हाम्रो ब्युटिफुल मेरी राई मसँग हुनुहुन्छ।
Thank you, thank you.
तपाईँहरू यहाँसम्म आउनुभएको छ, मलाई धेरै खुसी लागेको छ है। आज
आज सिनामङ्गलमा तपाईँ विशेष साकेला डान्स गर्न आउनुभएको या त यहाँनिर भिडभाड हेर्न, रमाइलो गर्न, साथीभाइसँग भेटघाट हुन्छ भन्ने आशाले आउनुभएको?
विशेष त साकेला सिली यो चण्डी हामी किराँतीहरूको महान चाड भनेर हामी विशेषता दिन्छौँ।
हजुर एकदम।
यस चाडको लागि हामी हरेक विभिन्न ठाउँमा अहिले कार्यक्रम गरिरहेका छौँ यो चण्डी नाच।
हजुर
योभन्दा पहिले हामीले उधौली साकेला कार्यक्रम टुडीखेलमा भव्य रूपमा गरेको थियौँ र आज चाहिँ तपाईँहरूले हामी यो किराँतीहरूको अझै पनि चाडपर्व किन सकेको छैन भनेर कतिले सायद जिज्ञासा पनि राख्नुहोला।
हजुर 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 हजुर
हामीले पहिलो साकेला चाहिँ उधौली गरेको थियौँ भने यो साकेलालाई चाहिँ हामी उभौली भनेर चिन्नु पर्दछ भन्न चाहन्छु।
हजुर एकदमै। तपाईँ साकेलामा आउनुभएको छ, विभिन्न व्यक्तिहरूसँगको जमघट सँगसँगै आज मनोरञ्जनको साथीसँग पनि तपाईँको जमघट भएको छ, यसमा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
आज मलाई एकदमै उत्साहले भरेको यो माहौल लागेको छ, किनकि यस साकेला सिलीमा किराँती लगायत गैर किराँती सम्पूर्णहरू आउनु भएको छ हैन।
हजुर
यो भनेको हामीले मौलिकता झल्काउनु मात्र होइन, यो भनेको चाहिँ हामीले आफ्नो संस्कार संस्कृतिलाई बचाउनु पनि हो भनेर मैले बुझेको छु।
पनि हो। हजुर
र किराँती लगायत गैर किराँतीले पनि यसरी यो हाम्रो चाडपर्वलाई सकारात्मक रूपले साथ दिएको देख्दाखेरि आफूलाई धेरै गर्व पनि लागेको छ अनि सम्पूर्ण आउनुभएकोमा म धेरै आभारी छु।
गर्व, हजुर एकदमै आभारी हुनुहुन्छ तपाईँ। त्यसको साथै तपाईँ विभिन्न समस्याहरूको बावजुद पनि मनोरञ्जनको साथीलाई चाहिँ टाइम दिइरहनु भएको छ, समय दिइरहनु भएको छ, अमूल्य समय दिइरहनु भएको छ। यसै अमूल्य समय दिँदा दिँदै तपाईँले भर्खरै तपाईँको गीत मैले युट्युब च्यानलमा देखेको थिएँ है, क्षितिज पारी, मतलब त्यस्तै त्यस्तै तपाईँको एउटा गीत छ जुन गीतले चाहिँ मन जो कोहीको पनि मन छुन्छ। तपाईँको भर्खरै रिलिज भएको गीत चाहिँ हाम्रो दर्शकबिनहरूलाई थोरै गुनगुनाएर सुनाइदिनुहुन्छ कि यो भिडभाडमा भन्ने आशा पनि बोकेका छौँ। के छ तपाईँको विचार?
अवश्य मैले मेरो पहिलो कोसेली क्षितिज पारी डाँडा एल्बमको पहिलो गीत चाहिँ मैले सार्वजनिक गरेको थिएँ, जसलाई धेरै मित्रहरूले पोजिटिभ कमेन्ट्स र साथ सहयोग गरिदिनु भएको छ, हजुर सेयर गरिदिनु भएको छ।
हजुर कमेन्ट्स गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, त्यसमा हामी पनि फ्यान छौँ।
हजुर हजुर हजुरले पनि मेरो गीतलाई एकदमै पोजिटिभ थिङ्क लिएर सबैलाई फरवर्ड गरिदिनु भएको छ, त्यसको लागि म आभारी छु। मेरो गीत शब्द सङ्गीत चाहिँ मेरै थियो र त्यसमा साथ दिनु आवाज पनि मेरै थियो, त्यसमा एरेन्ज चाहिँ मेरो आदरणीय मित्र पुष्कर सुनवारज्यूले गर्नुभएको थियो।
आवाज पनि तपाईँकै छ, एरेन्ज
उहाँकै रेकर्डिङ स्टुडियो अनामनगर स्थित मेलोडीमा मैले पहिलो मेरो गीतको रेकर्डिङ गरेको थिएँ।
यति जान्दा जान्दै पनि हाम्रो दर्शकबिनहरूलाई चाहिँ हाम्रो जितेन बान्तावा यति ह्यान्डसम हुनुहुन्छ, हेर्दाखेरि उहाँले गीत चाहिँ कस्तो गाउनुहुन्छ भनेर उत्सुकता जागिसक्यो। तसर्थ तपाईँको गीत सुन्नलाई एकदम आतुर हुनुहुन्छ दर्शकबिनहरू, कृपया तपाईँ केही गुनगुनाइदिनु हुन अनुरोध गर्दछु।
अवश्य पनि। क्षितिज पारी डाँडा मुनि एउटा ठाउँ छ रे, त्यही ठाउँमा मायालुको सानो गाउँ छ रे, त्यही ठाउँमा मायालुको सानो गाउँ छ रे, दुई दिनको जिन्दगीमा भेट होला नहोला, बाँचे त हजुरैको मरे के होला, बाँचे त हजुरैको मरे के होला, क्षितिज पारे डाँडा मुनि एउटा ठाउँ छ रे। Thank you so much.
एकदमै राम्रो गीत, मैले पनि उहाँलाई सपोर्ट गरेँ, तर तपाईँलाई यसले चाहिँ मेरो गीत बिगाऱ्यो भन्ने त फिल भएन नि?
होइन, त्यस्तो गीत भनेको अब तपाईँहरूले पनि सङ्घर्ष गरिराख्नु भएको छ गीत साङ्गीतिक क्षेत्रमा होइन। तपाईँले त अझै भनौँ अर्काको देशमा गएर पनि आफ्नो गीत र सङ्गीतलाई नेपाललाई यति धेरै माया गर्नुभएको छ होइन। त्यसप्रति म एकदमै आभारी छु।
हजुर, thank you.
तपाईँले जति सङ्घर्ष गर्नुभएको छ सायद मैले गरेको छुइनँ जस्तो मलाई।
होइन, त्यो कदापि होइन, तपाईँले धेरै सङ्घर्ष गर्दै आउनुभएको छ होइन। अब तपाईँले केही दिन अगाडि मात्र यो गीत मलाई गुनगुनाएर सुनाउनु भएको थियो, तर आज तपाईँले सारा नेपाली सामु चाहिँ कुना कान्दारा देश विदेशमा लुकेर रहेको दाजुभाइ दिदी बहिनीहरू सामु चाहिँ तपाईँले यो गीत पुर्याइसक्नु भएको छ, उहाँहरूको मन जित्न सफल भइसक्नु भएको छ। तसर्थ मेरो पनि एकदमै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट अनि मनोरञ्जनको साथीको तर्फबाट। तपाईँले एकदमै मिठो गाएर सुनाउनु भयो, तपाईँको गीतले मन मुटु नै छोएको छ। तसर्थ फेरि पनि हामी तपाईँसँग केही कुराकानी गर्न लागिरहेको छौँ। तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म चाहिँ एक्चुली मेरो खास जन्मभूमि चाहिँ मेरो सिक्किम गान्तोक हो।
सिक्किम गान्तोक, एकदमै राम्रो जग्गा।
सिक्किम गान्तोकमा मैले जन्म लिएँ र त्यहाँदेखि नै मेरो स्टडी गर्दै गर्दै स्ट्रगल गर्दै मुम्बईसम्म मेरो स्टडी मैले HM degree सकेँ।
हजुर,
त्यो डिग्री सक्नु बित्तिकै मैले नेपालको भ्रमण गर्दाखेरि धेरै पोजिटिभ मान्छेहरू पनि भेटेँ र धेरै खुट्टा तान्नेहरू पनि भेटेँ होइन। तर खुट्टा आज म जहाँ
सधैँभरि राम्रै राम्रो मात्रै रेस्पोन्स आयो भने त हामी कहिले अघि बढ्न सक्दैनौँ। तसर्थ नराम्रो रेस्पोन्स पनि आउनुपर्छ। खुट्टा तान्ने व्यक्तिहरू भएन भने हामी अघि बढ्नै सक्दैनौँ। त्यसैले खुट्टा तान्ने व्यक्ति भए पनि तपाईँ स्ट्रङ भएर अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना। तसर्थ तपाईँ यसको साथसाथै तपाईँ एकदमै समाजसेवामा पनि भिज्नु भएको छ। केही दिन अघि मात्र मैले एकजना बाजीलालको भिडियो देखेको थिएँ, यो चाहिँ कारण के थियो खुलस्त गरिदिनुहोस् न हाम्रो दर्शकबिनहरू अगाडि।
यो बाजीलाल थापाज्यूलाई चाहिँ मैले किन कारवाही गरेँ भन्दाखेरि एक त उहाँ ठगी होइन, उहाँको केस नै गम्भीर थियो। जस्तो कि माया प्रेमको प्रबलनमा पारी एउटा असहाय चेलीलाई साथ दिने ठाउँमा उहाँलाई चाहिँ अझै मायाजालको प्रलोभन पारेर उहाँको धन सम्पत्ति सबै लुटेको जस्तो महसुस मलाई भयो होइन। जहाँसम्म माया प्रेमको कुरा थियो त्यो सीमित त्यहीँसम्म थियो, तर उसले माया प्रेमको प्रलोभन पारेर म तिमीलाई साथ दिन्छु, म तिमीलाई सहयोग गर्छु, म तिमीलाई जिन्दगीभर साथ दिन्छु भनेर चाहिँ उहाँले यसरी उहाँलाई लुटेको जुन चाहिँ मैले प्रमाणहरू फेला पारेपछि मात्रै मैले उहाँलाई कारवाही गरेको हुँ। तर कतिपय मित्रको दुईतर्फी तर्क छ, तपाईँले कानुनभन्दा माथि उठेर कारवाही गर्ने को भनेर पनि भन्नुभयो।
हजुर
तर मैले कारवाही गर्नुको पछाडि राजनीतिक सल्लाहकारहरूको पनि मेरो सल्लाह थियो र जस्तै पुलिसकर्मीहरूको पनि मैले अथोरिटी लिएको थिएँ।
हजुर
मैले पुलिसकर्मीहरूलाई पनि फोन गरेर भनेपछि के गरौँ त यो केस भनेपछि उहाँहरूले तपाईँले नै आफ्नो हिसाबले कारवाही गर्नुहोस् भनेपछि मात्रै मैले कारवाही गरेको हुँ।
हजुर। अहिले त्यो जुन तपाईँले कारवाही गर्नुभयो बाजीलाल त्यो ठग व्यक्तिलाई तपाईँले भेट्नु पनि भयो, प्रत्यक्ष तपाईँले गएर त्यसलाई सजाय पनि दिनुभयो, त्यसको साथै तपाईँलाई रकम पनि दियो त्यसले केही मात्रामा र केही मात्रामा बाँकी छ। अहिले अनि त्यो बाजीलालको त्यो काण्ड पश्चात तपाईँलाई धेरै व्यक्तिहरूले चिन्नु भएको छ, फ्यान फलोइङहरू धेरै बढेको छ। त्यसको साथै अहिले त्यो काण्ड हराए जस्तो मलाई कहाँ कहाँ महसुस भएको छ हाम्रो दर्शकबिनहरूलाई पनि यसको विषयमा केही खुलस्त गरिदिनुहोस् न।
पक्कै पनि त्यो काण्ड किन हरायो भन्दाखेरि मै पनि व्यस्त भएँ होइन।
हजुर हजुर
मैले पनि कसैलाई जीवन दिनु या कसैलाई विदेशमा फसेको चेलीहरूलाई उद्धार गर्नुपट्टि म पनि व्यस्त भएँ।
हजुर
त्यसर्थ त्यो केस हरायो भनेर कदापि कसैले नसोचिदिनु होला।
हजुर, सुन्दै हुनुहुन्छ?
भित्रभित्र मैले त्यो केस निरन्तर चलाइरहेको छु।
हजुर
उहाँ हाम्रो सम्पर्कमा छ होइन।
हजुर
उहाँ हराएर गयो भन्ने कसैले पनि नसोचिदिनु होला।
हजुर
उहाँलाई हामीले एउटा मानवताको हिसाबले कारवाही गरेको थिएँ, तर मानवताको हिसाबले उहाँ म तपाईँहरूको लागि चाहिँ सकारात्मक भएर म उहाँ चेलीको पैसा तिर्छु दिन्छु भनेर सकारात्मक रूपले हामीसँग बाचा गरेपछि हामीले नेपाली कागजमा पुरा लिखितको रूपमा हामीले लिएको थियौँ र त्यसर्थ उहाँले हामीलाई साथ दिन्छु भनेर अझैसम्म पनि कनेक्सनमा हुनुहुन्छ।
हजुर बाचा गरेर उहाँले। यसो भए अहिले त्यो काण्ड हराएको होइन, त्यो काण्ड अझै पनि बाँकी छ।
त्यो काण्ड निरन्तर छ र निरन्तर म चलाइरहनेछु। अझै हजारौँ बाजीलाल थापा आउला, तर म एक्लै काफी छु जस्तो मलाई लाग्छ।
हजुर
तर म एक्लै काफी छु किनभने मलाई सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सहयोग दिनुभएको छ।
हजुर
जस्तै तपाईँ जस्तो अनलाइन मिडियाहरूले हामीलाई साथ समर्थन दिनुभएको छ, यो नै हाम्रो लागि उपलब्धि हो।
हजुर। तपाईँ एकदमै बाजीलाल जुन ठग हुनुहुन्थ्यो उहाँको कारणबाट तपाईँ एकदमै परिचित हुनुहुन्छ। त्यसको साथै तपाईँले प्रेमबहादुर राई बचाउ अभियानमा पनि लाग्नु भएको छ। प्रेमबहादुर राई बचाउ अभियानमा लागेर चाहिँ तपाईँले के कति रकम सङ्कलन गरेर उहाँको आफन्तजनलाई दिनुभयो, अर्थात् यो कार्य चाहिँ अझै पनि निरन्तर तपाईँको छ कि त भइसक्यो कि, यस विषयमा पनि केही जानकारी दिनुहोस् न।
तपाईँले एकदमै राम्रो सन्दर्भ उठाउनुभयो। यस विषयमा म पनि केही जानकारी दिन चाहन्थेँ।
हजुर
प्रेमबहादुर राई बचाउ अभियान चाहिँ यो हाम्रो मूल समिति अनिता ताम्बुसा लगायत इन्द्रेणी युनिट टिमले इलामसम्म गएर यो केसलाई उठाउनु भएको थियो।
हजुर, उठाउनु भयो
त्यसर्थ म त्यो केसमा एकदम अन्यलमा थिएँ कि प्रेमबहादुर राई को हो, कहाँबाट आयो, कुन चाहिँ ठाउँको हो, के भएको हो।
एकदमै। हजुर
पछि पछि मैले तपाईँहरूबाट पनि जानकारी पाएँ प्रेमबहादुर राई चाहिँ ब्लड मनी, प्रेमबहादुर राईको चाहिँ यो कसैले पनि ब्लड मनी उठाएको भनेर नसम्झिदिनु होला। यो चाहिँ एउटा बिगो तिर्नुपर्ने भएकोले कुनै कम्पनीले उहाँलाई
हजुर। तपाईँले भर्खरै भन्नुभयो बिगो तिर्नुपर्ने भएकोले चाहिँ मैले उहाँलाई हेल्प गरेको। बिगो चाहिँ के कति तिर्नुपर्ने रहेछ?
बिगो चाहिँ हामीले नेपाली 95 लाख तिर्नुपर्ने थियो।
तपाईँले सक्नुहुन्छ भने उहाँले चाहिँ त्यो साउदी अरबको जुन जेलमा रहनुभएको प्रेमबहादुर राई, उहाँको त्यो बिगो तिर्नुपर्ने कारण रहस्य चाहिँ के थियो?
बिगो तिर्नुपर्ने रहस्यहरू चाहिँ उहाँले चलाइरहेको आफ्नो गाडी चढाइरहेको गाडी चाहिँ पार्किङ गरेर साथीहरूलाई केही सामान छोड्नु जाँदा उहाँले चाबी छोडेर भुलेर जानुभएको मलाई जानकारी पाएँ होइन।
हजुर हजुर हजुर
त्यो चाबी भुलेर गएपछि चाहिँ त्यहाँकै बदमासहरूले चाहिँ त्यो चाबी निकालेर सिसा सिसा फोडेर चोरी, उहाँको गाडीको सामानहरू चोरी गरेको अभियोग उहाँलाई लागेको हामीले जानकारी पायौँ।
चोरेको। हजुर हजुर
त्यसर्थ हामीले धेरै नेपालीलाई यो जिज्ञासा पनि छ कि प्रेमबहादुर राईको आखिरी ब्लड मनी किन उठाइँदैछ भन्ने, तर खास चाहिँ यही हो।
हजुर हजुर। खासै प्रेमबहादुर राई एक चोरीको अभियोगमा जेल पर्नुभएको थियो र उहाँलाई तपाईँले सहयोग गर्नुभएको थियो। सहयोग गर्ने क्रममा तपाईँले के कति सहयोग गर्नुभयो होला? एकल तपाईँको अभियान थियो त्यसमा?
मेरो एकल अभियानमा मैले पहिलोचोटि त 82,000 समथिङ मैले हस्तान्तरण गरेको थिएँ।
हजुर
सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई विश्वास गरी पठाउनु भएको रकम मैले उक्त 1 रुपियाँ तलमाथि नगरी उहाँलाई उद्धारको लागि मैले मूल समितिलाई हस्तान्तरण गरेको थिएँ।
हजुर हजुर हजुर
र आज मात्रै मैले एउटा प्रोग्राम प्रेमबहादुर राई बचाउ अभियानकै 74,504 रुपियाँ मेरै साथीभाइहरूले अभियान चलाई मलेसिया तथा साउदी दुबईबाट अभियान चलाई जनम लिम्बुज्यूले सङ्कलन गर्नुभएको रकम, त्यसर्थ सीता पौडेलज्यूले पनि सङ्खुवासभाबाट स्टुडेन्ट लाइफमा उहाँले सङ्घर्ष गरी केही स्टुडेन्टहरूबाट उठाइएको रकमलाई मेरो नाममा पठाउनु भएको थियो।
हजुर हजुर। उठाइएको रकम
आज उक्त रकम मैले सम्पूर्ण युनिटलाई राखी हस्तान्तरण गर्दैसकेको छु।
दिइसक्नु भएको छ।
हजुर,
तपाईँले केही रकम सङ्कलन गरेर दिइसक्नु भएको छ भने तपाईँ विश्वस्त हुनुहुन्छ प्रेमबहादुर राई केही समयपछि नेपाल आउनुहुनेछ?
यो विषय हामीले केपी ओलीज्यूसम्म पनि पुर्यायौँ।
हजुर
केपी ओलीज्यूसम्म पुर्याउँदाखेरि केपी ओलीज्यूले पनि एकदमै सकारात्मक रूप लिनुभएको छ।
हजुर
तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ, तपाईँहरूलाई हामी प्रेमबहादुर राई ल्याउनको लागि उक्त कागजपत्रको हामी तयारी गर्नेछौँ।
हजुर,
र
तयारी गर्नेछौँ। तर तपाईँले एक्लैले अभियान चालेर त्यति धेरै रकम सङ्कलन गरेर दिइसक्नुभयो। एक व्यक्तिले 1.5 लाखभन्दा ज्यादा रकम सङ्कलन गरेर दिनु भनेको सानोतिनो कुरा होइन। त्यो बावजुद पनि तपाईँ अहिले नेपाल सरकारले हेर्छ प्रेमबहादुर राईलाई, केपी ओलीले हेर्छ भनेर के तपाईँ विश्वास गर्नुहुन्छ?
यो विश्वासको कुरो चाहिँ किन उठ्यो भन्दाखेरि सम्पूर्ण सारा नेपालीले 95 लाख एउटा व्यक्तिलाई ल्याउनु भनेर दिन्छ भने त्योभन्दा ठुलो विश्वासको कुरो के होइन। यो हाम्रो एउटा
सारा नेपालीले 95 लाख उठाएर कोही बटुवादेखि लिएर अन्य साथीहरूले पनि दिए भने 95 लाख त जुटिसकेको होला सायद, म त्यो भन्छु है। तर त्यो खण्डमा पनि केपी ओलीले पनि केही सहयोग गर्छ, केही सहायता दिन्छ भन्ने कुरामा चाहिँ तपाईँ के विश्वास लिनुहुन्छ? उहाँले बोल्नुभएको कुरामा चाहिँ तपाईँ के विश्वास लिनुहुन्छ कि?
यसमा चाहिँ सरकारको बोली बन्दुकको गोली भने जस्तो पनि हो।
सही।
उहाँले सहयोग किन गर्नुपर्छ भन्दाखेरि एउटा नेपाली हाम्रै दाजुभाइ विदेशमा हुनुहुन्छ होइन, उहाँले पक्कै पनि सहयोग गर्नुपर्छ र भन्ने हाम्रो धारणा हो र सम्पूर्ण जनताले पनि यही चाहन्छ, कुनै पनि एउटा नेपाली विदेशमा फस्छ भने उसलाई ल्याउनु नेपाल सरकारको सबैभन्दा ठुलो भूमिका हुनुपर्छ।
हजुर हजुर
तर त्यो भूमिका हामी जनताले निभाइरहेका छौँ।
हजुर
त्यो एउटा सरकारलाई चुनौती मात्र नभएर यो चाहिँ एउटा यति ठुलो अभियान हो।
हजुर।
भोलिको दिनमा
तपाईँले यो अभियान चाल्दै गर्ने क्रममा तपाईँले 1.5 लाखभन्दा ज्यादा प्रेमबहादुर राई जो साउदी अरब जेल पर्नु भएको छ उहाँलाई तपाईँले पैसा दिइसक्नु भएको छ। त्यो दिँदाखेरिको खण्डमा पनि तपाईँले नेपाल सरकारलाई चाहिँ सारा नेपाली जनताले मिलेर उठाइएको रकम होइन, जुन प्रेमबहादुर राई उद्धारको लागि छ, त्यो विषयमा चाहिँ तपाईँ नेपाल सरकारलाई चाहिँ के भन्नुहुन्छ?
नेपाल सरकारले जहाँसम्म हामीले चलाइरहेको अभियानमा यसरी हामीले अभियान चलाएर कुनै पनि नेपालीलाई उद्धार गर्न नपरोस्, किनकि सरकारसँग अविश्वसनीय पैसा छ, धन सम्पत्ति छ, त्यो पैसा चाहिँ हरेक नेपालीको लागि युज होस् भन्न चाहन्छु।
नपरोस्। हजुर, युज होस्। हजुर,
र अहिलेको जुन चाहिँ हाम्रो यो प्रेमबहादुर राई बचाउ अभियान एउटा अभियान मात्रै नभएर त्यो अभियानमा बचेको पैसाले हामी कुनै एउटा नेपालीलाई पनि फेरि फसेको नेपालीलाई नेपालमा ल्याउने हाम्रो जमर्को हो।
दिन सकौँ त्यो अभियान हो। निरन्तर तपाईँहरूको प्रयास रहिरहन्छ।
हाम्रो प्रयास रहिरहन्छ, जितेन बान्तावाको प्रयास चाहिँ निरन्तर रहिरहन्छ।
हजुर, हामी मैले मात्र नभई फेसबुकको मित्रहरूले मात्र नभई अहिले मनोरञ्जनको साथी हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूले पनि थाहा पाउन सक्नुहुनेछ कि जितेन बान्तावाको चाहिँ हिम्मत कतिसम्म रहेछ भनेर, तपाईँले गर्नुभएको कार्य चाहिँ के कस्तो रहेछ भनेर।
त्यो सम्पूर्ण फेसबुक
तसर्थ यो कुरालाई थाहा राख्दै हामी केही तपाईँको पारिवारिक कुरा जोड्न चाहन्छौँ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो आमा बाबा हुनुहुन्छ। मेरो आफ्नो मम्मी त सानोमै खस्नु भएको होइन, त्यसको मलाई कुनै गुनासो छैन, किनकि मलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यति धेरै माया गर्नुभएको छ, त्यसमा म भुलेको छु होइन।
छैन, माया गर्नु भएको छ। हजुर
तर अब केही दिनभित्रमा म एउटा आमाको लागि गीत लेख्दैछु। त्यो गीत चाहिँ वीरतापूर्ण बहिनीले गाउने भएको छ, मेरै शब्द सङ्गीतमा नयाँ प्लानिङ, मेरो नयाँ कन्सेप्ट हो।
हजुर, नयाँ प्लानिङ। हजुर,
पक्कै पनि उहाँहरूले माया गरिदिनु हुनेछ भन्ने मलाई।
तपाईँले अहिले भर्खरै वीरतापुन भनेर नाम निकाल्नुभयो, उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ एउटा यस्तो चेली हुनुहुन्छ, उहाँले अवसर पाउनु भएको थिएन। मैले पनि युट्युबको मार्फतबाट उहाँ चेलीको मिठो आवाज पाएँ, तर उहाँले केही गर्छु भनेर चाहना राख्नु भएको रहेछ।
हजुर
त्यसलाई मैले पक्कै पनि म गीत सङ्गीतलाई माया गर्ने मान्छेले त्यसलाई म भुल्न सक्दिनँ।
हजुर,
त्यही भएर मैले निस्वार्थ भावनाले मैले चाहिँ उहाँलाई मेरो शब्द सङ्गीत दिने तयारी गर्दैछु।
तपाईँले आफ्नो शब्द सङ्गीतमा वीरतापुन बहिनी जो एक अवसर नपाएर गुज्रिएकी कलाकार थिइन्, एक कलाले भरिपूर्ण बहिनी थिइन्, उहाँलाई चाहिँ तपाईँले अवसर दिँदै हुनुहुन्छ। यो कार्य तपाईँको सफल रहोस् हामी यही कामना गर्दछौँ मनोरञ्जनको साथी साथै म मेरो व्यक्तिगत तर्फबाट पनि। र तपाईँको आउने प्लानिङहरू चाहिँ अन्य के छ?
आउने प्लानिङहरू मेरो धेरै ठुल्ठुलो प्रोजेक्टहरू छ अहिले होइन। त्यो प्रोजेक्टमा दिनदिनै म लागि पनि रहेको छु र समाजसेवी पनि मैले गर्नु छ, मैले कसैलाई जीवन पनि दिनु छ।
दिनु छ। तपाईँ मलाई जहाँसम्म लाग्छ, मलाई मात्र नभई दर्शकबिनहरूलाई पनि लाग्छ, तपाईँ कोही कसैको आँखामा पनि आँसु देख्न सक्नुहुन्न।
मेरो आँखामा आँसु धेरै भएर होला, म अरूको आँखामा आँसु देख्न पनि चाहन्न र कसैको आँखामा आँसु नआओस् पनि भन्न चाहन्छु, किनकि यो आँसु भनेको यस्तो अमूल्य एउटा अमृत रहेछ। हामीले अमृत खोज्नु कहीँ जानु पर्दैन, यो आँखाबाट खसेको एक थोपा पानीले नै हामीलाई जनाउँछ कि यही नै अमृत हो।
हजुर, एकदमै तपाईँको भावनाको कदर गर्छौँ हामी। तपाईँको यो के भन्छ निस्वार्थ मनले भरिएको भावना सधैँभरि यसरी नै डगमगाइरहोस्। तपाईँले जुन कार्य गर्दै हुनुहुन्छ एकदमै सफलताको शुभकामना। सधैँभरि तपाईँ चाहिँ गरिब दुखी पीडितको लागि चाहिँ एक साहसपूर्ण व्यक्ति भएर तपाईँ उत्पन्न रहनुहोस् सधैँभरि होइन। तपाईँको यो हिम्मतलाई हामी कहिले पनि के भन्छ उहाँले चाहिँ यो काम गर्न सक्नुहुन्न भनेर हामीले भन्न नसकौँ। तपाईँको हिम्मतको कदर गर्छौँ हामी। र यसै क्रममा तपाईँ आज साकेलामा पनि हुनुहुन्छ है, एकदमै धेरै नाचगान गर्दै हुनुहुन्छ। तपाईँ चाहिँ साकेलामा आएर एकदमै खुसी हुनुहुन्छ या त दुखी?
आज यो साकेला भनेको एकदमै गर्वको कुरा थियो होइन। हामी जस्तो युवाहरूलाई धेरैलाई थाहा छैन हाम्रो मौलिक संस्कृति संस्कार के हो भन्ने कुरा। धेरैजसो हाम्रो मित्रहरू अनेकौँ संस्कारमा लागेको छ, तर त्यसलाई नकारात्मक रूप दिनु हुँदैन, तर पहिला आफूले आफूलाई निहालेर हेर्नुपर्छ, मेरो मौलिक संस्कृति संस्कार चाहिँ के हो भनेर चिन्नु पनि पर्छ।
हजुर,
र
तपाईँले चाहिँ हरेक कुरालाई चिन्नु भएको छ, आफ्नो मौलिक संस्कार संस्कृतिदेखि लिएर परम्परा रीतिरिवाज हरेक कुरालाई बुझ्नु भएको छ। त्यसै गरी तपाईँले सामाजिक कुराहरूलाई पनि बुझ्नु भएको छ, समाजसेवा भनेको के हो भन्ने कुरालाई पनि बुझ्नु भएको छ, गीत सङ्गीतलाई पनि बुझ्नु भएको छ, गरिब दुखी पीडितको आँसुलाई पनि बुझ्नु भएको छ। त्यति हुँदाहुँदै पनि फेरि पनि दर्शकबिनहरूले चाहिँ जितेन बान्तावाको आवाजबाट चाहिँ एउटा गीत सुनाउन भन्दै हुनुहुन्छ, तसर्थ एउटा गीत सुनाइदिनु हुन अनुरोध गर्दछौँ।
यो चाहिँ मेरो सामना लामाज्यूसँग मेरो दोस्रो कोसेली हो, लुकाएर लुकाएर माया भन्ने एकदम लभ सङ मैले हिजो मात्रै शब्द सकिसकेको छु र यसको डमी पनि गरेको छु।
एकदमै दोस्रो
अब हजुर, यो गीत मेरै शब्द सङ्गीतमा छ र यसमा चाहिँ मैले सामना ऊ पनि एकदमै गीत गाउँछु भनेर चाहना राख्ने मान्छे र उहाँलाई मैले मौका दिएको छु।
तपाईँले आफै लेख्नु भएको यो गीत पनि मौका दिनुभएको।
अब केही दिनभित्रमा यो गीतलाई म सार्वजनिक गर्ने प्लान गर्दैछु।
हजुर हुन्छ, सुनाउनु।
अनि यो गीत म हल्का गुनाइदिन्छु।
हजुर,
लुकाएर माया लुक्दैन त्यो तिम्रो नयनमा, सम्हाल्ने छु म जीवनभरि यो मेरो मुटुमा, हो यो मेरो मुटुमा। माया हाम्रो चोखो थियो, कहिले नछुट्ने बाचा थियो। फेरि
वा एकदमै राम्रो गीत तपाईँको माया हाम्रो चोखो थियो। अनि यो माया हाम्रो चोखो थियो चाहिँ कोसँग चाहिँ तपाईँको चोखो माया थियो?
मेरो चोखो माया खास मैले गरेको भनेको एउटा पवित्र आत्मा मेरो आमा थियो हैन, उहाँ बाहेक अरू कोही मेरो हुन
आमालाई त जो कोहीले पनि गर्छन्, विगतमा मैले पनि गरेको थिएँ, तपाईँले पनि र क्यामेराम्यानले पनि गर्नुभएको थियो होला जहाँसम्म मलाई लाग्छ।
चोखो
तर अन्य अन्य हुन्छ नि त, अन्य एकदम मनभित्र राख्नु भएको चाहिँ कसलाई थियो?
अन्य भन्दा पनि मनभित्र बस्नेहरू त धेरै छ, तर भाग्यले कसलाई आफ्नो बनाउँछ भन्ने कुरा त्यो समयले नै बताउँछ हैन। त्यो म
अहिले चाहिँ बता छैन,
अहिले बताएको छैन भन्दा पनि यो अब मौसमको हिसाबले गर्ने हो।
मलाई विश्वास लागेन। तपाईँ एक समाजसेवी हुनुहुन्छ, एक गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक पनि साथी हुनुहुन्छ होइन? त्यसको साथसाथै तपाईँलाई यो माया मनमा चाहिँ कसैलाई पनि बसाएको छैन र त्यो व्यक्ति चाहिँ मसँग छैन भन्दाखेरि मलाई विश्वास लागेन,
पक्कै पनि यो कुरा हजुरलाई विश्वास नलाग्न सक्छ।
किनकि तपाईँ यति धेरै ह्यान्डसम हुनुहुन्छ, हेर्दै पनि लोभ लाग्दो एकदम ह्यान्डसम होइन? यति ह्यान्डसम हुँदा हुँदै पनि तपाईँको मनमा बस्न सफल कोही छैन भन्नेको सुन्दा चाहिँ मलाई एकदमै
मेरो मुटुमा बस्न नसक्नेहरू त्यो पत्थर हो जसलाई मैले पानीमा हानेको छु। त्यो पानीभित्र हानेको ढुङ्गा कसैले खोज्दैन र म पनि त्यो विगतको कुराहरूलाई लिएर कुनै गीत लेख्न चाहदिनँ, किनकि यो गीत म उहाँहरूको लागि लेख्छु जसले चाहिँ यो भावनामा डुबेर माया गर्छ के।
माया गर्छ, सुन्न सकोस्
हजुर, अब
भनेपछि तपाईँको मनमा कोही कसै पनि छैन।
अहिले चाहिँ त्यही कुरामा हामी
सुन्नुभयो दर्शकबिन, जितेन बान्तावा जो हुनुहुन्छ एक समाजसेवी अनि गीतकार, सङ्गीतकार तथा गायक, उहाँको मनमा चाहिँ कोही कसै पनि छैन रे। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ यति धेरै ह्यान्डसम जितेन बान्तावालाई। त्यसको साथै कार्यक्रमको अन्त्यमा हामी छौँ र कार्यक्रमको अन्त्यमा छौँ। जितेन बान्तावाजी, हजुरले केही भन्न चाहनुभएको छ, तपाईँको मनमा लागेको कुरा केही भन्न पाइन भनेको जस्तो महसुस भएको छ भने कृपया तपाईँले भन्न सक्नुहुनेछ।
मेरो मनको कुरा मैले सबै पुगिसकेँ। हामी सबैले एउटा मानवताको हिसाबले सबैलाई सहयोग गरौँ, सकेको मद्दत गरौँ, सकेसम्म हामी सकारात्मक बनौँ भन्ने म सन्देश दिन चाहन्छु। र अहिले मलाई साथ दिइराख्नुहुने मेरी राई ब्युटिफुल गर्ल, तपाईँलाई धेरै धेरै धन्यवाद। साथै Cameraman मेरो भाइ आदरणीय मित्र दिलीप राईलाई पनि धेरै धेरै धन्यवाद।
Thank you beautiful.
अनि मेरो साथमा मेरो ब्युटिफुल बुने हुनुहुन्छ दीक्षा राई, उहाँलाई पनि सम्झना। अनि नयाँ सरहरू हुनुहुन्छ, अहिले मेरो यहाँ भिडियो लिइरहनु भएको छ, म अपरिचित छु र उहाँलाई पनि मेरो नमस्कार भन्न चाहेँ। धेरै धेरै सम्झना उहाँलाई पनि, धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरू यो सम्पूर्ण युनिट टिमलाई नै मेरो नमस्कार। यो च्यानलले अझै विगतका दिनहरूमा धेरै प्रगति गरोस्, उच्च काम गरोस्, समाजमा एउटा राम्रो सन्देश छरोस् भन्ने म कामना गर्दछु।
हजुर, thank you.
धेरै मिडियाहरूले अनावश्यक भिडियो अपलोड गरेर भाइरल बनाइएको छ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गलत सन्देश छरेको छ, त्यो प्रक्रिया बन्द गरोस् र यो हाम्रो मनोरञ्जन युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरी आइकन बटनलाई पनि बेललाई पनि क्लिक गरिदिनु होला।
अपलोड गर्छ भाइरल।
धन्यवाद।
Thank you so much जितेन बान्तावाज्यू, हजुरले यति धेरै प्रशंसा गरिदिनु भयो। अन्य मिडिया च्यानलहरूले नराम्रो नराम्रो भिडियो अपलोड गरेर भाइरल गर्छन् भने हाम्रो मनोरञ्जनको साथीले चाहिँ नयाँ नयाँ प्रतिभाहरूलाई खोज्ने गर्छन्। जस्तै आज तपाईँ आउनुभएको छ, तपाईँ एक समाजसेवी, गीतकार, सङ्गीतकार र गायक पनि हुनुहुन्छ, त्यसको साथै बाजीलाललाई पड्काउने व्यक्ति पनि तपाईँ नै हुनुहुन्छ। तपाईँको अमूल्य समय दिनुभयो विभिन्न समस्याहरूको बावजुद पनि, यसको लागि हृदयबाट धन्यवाद दिँदै हजुरबाट बिदा हुन चाहन्छु।
यदि समाज र देशमा अझै पनि यस्तो विकृति ठगीको केसहरू बन्द गरिएन भने म अझै पनि पड्काउँछु, अझै पनि पड्काउँछु।
हामी कार्यक्रमको अन्त्यमा छौँ दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा चाहिँ आज सिनामङ्गल स्थित जितेन बान्तावा जो समाजसेवी, एक गीतकार र सङ्गीतकार साथै गायक पनि हुनुहुन्थ्यो र उहाँले आफ्नो मनमा लागेको कुराहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यसको साथै म तपाईँहरूकै नेपाली चेली मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन पीडा